नमस्कार सबैजनालाई, म समर्पित प्रकाश। सुन्दा तपाईले अचम्म लाग्ला, नेपालमा वास्तविक लोकतन्त्र या गणतन्त्र अस्तित्वमै छैन। आउनुहोस् यसबारे चर्चा गरौँ। अहिलेको अवस्थामा जनताले आफ्ना प्रतिनिधि छान्न सक्छन्, तर त्यस्ता प्रतिनिधिमध्ये प्राय बाचाल, छट्टु र ठग मात्रै कुनै कार्यकारी स्थानमा पुग्न सक्छन्। एउटा त हाम्रो देशमा आवश्यकताभन्दा बढी जनप्रतिनिधि छन्, जसको आफ्नो खासै औपचारिक काम नभई पार्टीले संसदमा ल्याएको बिल, नीति तथा कार्यक्रममा भोट गर्ने मात्रै हो। यस प्रकारको मत पनि उनीहरूले आफ्नो विवेकले नभई पार्टीको व्हिपबाट गर्ने गर्दछन्। मैले भन्न खोजेको, जनताले जो कसैले चुनेर पठाए पनि सरकार बनाउने भनेको दलको अध्यक्षको नेतृत्वमा हो, किनभने प्राय सबै पार्टीको संसदीय दलको नेता पार्टीको अध्यक्ष नै हुने गर्दछ। कुनै पनि प्रधानमन्त्री सारा जनताप्रति जवाबदेही हुन आवश्यक छैन, किनभने उसलाई जनताले प्रधानमन्त्री बनाएकै होइन। यस्तो प्रधानमन्त्रीले अथवा मन्त्रीले आफ्नो निर्वाचन क्षेत्र मात्रै हेरे पुग्छ, अरू बाँकी नेपाली जनताहरूको मतलब हुँदैन। लोकतन्त्रको प्रमुख मूल्य मान्यता भनेको जनताको इच्छा अनुसार राज्य सञ्चालन हुनु हो, तर अहिलेको अवस्थामा जनताले उक्त शासन सञ्चालन गर्ने प्रमुखमाथि खासै नियन्त्रण गर्न सक्दैनन्। तर यसमा एउटा प्रश्न उठ्न सक्छ, जनताले नचुनेको भए पनि जनप्रतिनिधिले चुनेको त हो नि? अवश्य हो, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यस्ता जनप्रतिनिधिहरू तिनै पार्टीका सदस्यहरू हुन् जो जनताप्रति भन्दा आफ्नै पार्टीको अध्यक्षमाथि उत्तरदायी हुन्छन्। निर्वाचन ताका कुनै पनि पार्टीले त्यस्ता व्यक्ति उम्मेद्वार बनाउँछन् जसको उक्त निर्वाचन क्षेत्रमा राम्रो ख्याति हुन्छ, जो सम्भावित विजेता हुन सक्छ। निर्वाचनमा जनताले जुन पार्टीलाई जिताए पनि मिलेरै भए पनि प्रधानमन्त्री हुने मान्छे निश्चित छन्, जसले वर्षौंदेखि शक्ति आफ्नै हातमा राखिरहेका छन्। अहिलेको अवस्थामा जननिर्वाचन भन्दा पनि पार्टी महाधिवेशनले शासक जन्माउने अवस्था छ, तर त्यस्ता महाधिवेशनले पनि पार्टीमा खासै फेरबदल ल्याउँदैन। कसरी कुनै पनि पार्टीको अध्यक्षले आफूलाई शक्तिशाली बनाउँछन् त? कुनै पनि दलको पदाधिकारी चुनिने भनेको महाधिवेशनबाट हो। त्यहाँ पनि चुनावी प्रतिस्पर्धा हुन्छ, तर यसबाट पनि खासै परिवर्तन चाहिँ हुँदैन, किनभने यस्ता महाधिवेशनमा भोट हाल्ने सदस्यहरू पार्टीकै अध्यक्ष वा पदाधिकारीहरूले मनोनित गरेका हुन्छन्। पार्टीको सदस्यता कसलाई दिने र नदिने कुरा उनीहरूकै नियन्त्रणमा हुन्छ। नेपालमा लोकतन्त्र नहुनुको अर्को प्रमाण भनेको राज्यका प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका इन्डिपेन्डेन्ट नहुनु हो। व्यवस्थापिकाका सरकारमा भएको पार्टीका सदस्यहरू आफ्नै अध्यक्ष वा प्रधानमन्त्रीको इसारामा चल्दछन्। उनीहरूको मन्त्री परिषदमा खासै त्यस्तो नियन्त्रण हुँदैन। त्यसैगरी न्यायपालिकाको प्रमुख, प्रधान न्यायाधीश र अरू थुप्रै निकायमा नियुक्ति गर्ने शक्ति प्रधानमन्त्रीमा हुन्छ। नेपालमा यस्तो नीति नियम र कानुन छ जसले गर्दा निश्चित व्यक्तिहरूको पहुँच सत्तामा छ। तपाईहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, अब निर्वाचन भयो भने केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा, कमल थापा र बाबुराम भट्टराई बाहेक अरू व्यक्ति प्रधानमन्त्री हुने सम्भावना कति छ? यदि तपाईँको मनमा अर्को मान्छेको नाम आउँछ भने त्यो व्यक्तिलाई के तपाईँले भोट गर्न पाउनुहुन्छ? सक्नुभयो भने पनि प्रधानमन्त्री चुन्न सक्नुहुन्छ? अहिलेको व्यवस्थामा यो सम्भव छैन। यिनै शक्तिको कारणहरूले उनीहरूलाई सधैँ सत्ताको वरिपरि नै राख्न सहयोग गर्छ। के कुनै नयाँ पार्टी आएर अहिलेको व्यवस्थामा सरकार गठन गर्न सक्छ? सक्दैन। कारण अहिले संसदमा भएका दलहरूले उनीहरूको विरुद्धमा कुप्रचार गरिदिन्छन् र जनताले सजिलै विश्वास गरिदिन्छन्, किनकि जनताहरू पहिलेदेखि नै थुप्रै कुरामा विभाजित छन्। त्यसो भए उपाय के त? यसको उपाय स्वरूप हाम्रो संविधानमा केही परिवर्तनहरू आवश्यक छन्, जस्तो कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री। यदि जनताहरूले प्रत्यक्ष कार्यकारी चुन्न पाए भने त्यस्तो प्रधानमन्त्रीहरू कुनै एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री नभएर सारा जनताको प्रधानमन्त्री हुन्छन् र तिनीहरूलाई जनतासँग अलिअलि भए पनि डर हुन्छ। र यसरी चुनिएका कार्यकारीलाई चेक एन्ड ब्यालेन्समा राख्न प्रतिनिधि सभा इन्डिपेन्डेन्ट भूमिकामा हुन्छ। र अर्को आवश्यक परिवर्तन रहेको छ, कुनै पनि प्रधानमन्त्री, मन्त्री वा राजनीतिक नियुक्ति लिने व्यक्तिले दुई कार्यकालभन्दा बढी उक्त पदमा रहन नपाउने नियम आवश्यक हुन्छ। यदि यस्तो भएको खण्डमा अहिलेको जस्तो कुर्सीको लुचाचुडी रहँदैन। अब आउने चुनावमा तपाईहरूले भोट गर्नुपर्दा यो कुरा ध्यान दिनुहोस्। तपाईँले भोट दिन लागेको उम्मेद्वारको पार्टीको अध्यक्ष दुई पटक वा त्योभन्दा बढी प्रधानमन्त्री भइसकेको अवस्थामा त्यो पार्टीको उम्मेद्वारलाई भोट नदिनुहोस्, किनकि तपाईँले चुन्न चाहेको सरकारको नेतृत्व तिनै अध्यक्षले गर्नेछन् र ती अध्यक्षले जनताको लागि गर्न सक्ने काम गरिसके, अब योभन्दा बढी गर्ने क्षमता उनमा बाँकी रहेको हुँदैन। त्यो पार्टीको उम्मेद्वारलाई बढी प्राथमिकता दिनुहोस् जसको पार्टीको अध्यक्ष प्रधानमन्त्री भएका छैनन् र जसले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा लिएर चुनावमा अघि बढेका हुन्छन्। निर्वाचनका बेला तपाईँले पार्टी होइन व्यक्ति हेर्नुहोस् भनेको सुन्नुहुनेछ, तर अहिलेको अवस्थामा व्यक्ति हेरेर खासै काम छैन, पार्टीको अध्यक्ष हेर्नुहोस्। यदि तपाईँ कुनै पार्टीको सक्रिय सदस्य हुनुहुन्छ भने पनि माथि दिएका कुरा ध्यान दिनुहोस्। बरु महाधिवेशनका बेला अलि इमान्दार र योग्य पदाधिकारीलाई जिताउनुहोस्। तपाईँको पार्टीमा पनि धेरै राम्रा मान्छेहरू छन्, तर तिनीहरूले अवसर पाउँदैनन्। जबसम्म जनताले आफूले चाहेको जस्तो सरकार बनाउन सक्दैनन् तबसम्म साधारण जनताको लागि लोकतन्त्र छैन, बरु पद र पैसा हुनेहरूको लागि मात्र देशमा लोकतन्त्र छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया च्यानल सब्सक्राइब गरिदिनु होला अनि जनचेतनाको लागि यो भिडियो सेयर गर्न नबिर्सिनु होला है।